हरि ओम। प्रिय मित्रहरू नमस्कार। गुरुकुल च्यानलमा म आचार्य चुडामणि यहाँहरूलाई स्वागत गर्दछु। आदरणीय मित्रगण, नयाँ वर्ष 2020 को आगमनसँगै तपाईँ हामी सबैलाई हाम्रो नयाँ वर्ष कस्तो रहनेछ तत्सम्बन्धमा अनेक तरहका जिज्ञासाहरू मनमा उठिरहेका हुन्छन् र यसै जिज्ञासालाई शान्त गर्ने प्रयास स्वरूप गुरुकुल च्यानलबाट म आचार्य चुडामणि यहाँहरू समक्ष सिंह राशिफल लिएर उपस्थित भएको छु। आउनुहोस्, तपाईँका लागि सिंह राशिका व्यक्तिहरूका लागि यो वर्ष 2020 कस्तो रहनेछ, के कुरामा लाभ हुने, के कुरामा हानि हुने, के कस्ता कुराहरू फाइदा या बेफाइदाका रहनेछन् तत्सम्बन्धमा हामी प्रकाश पार्ने प्रयत्न गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। सर्वप्रथम तपाईँको लग्नेश सूर्य पञ्चम भावमा बृहस्पतिका घरमा स्वगृही बृहस्पतिका साथमा हुनुले तपाईँको स्वास्थ्य स्थिति अत्यन्त सबल देखिन्छ। तपाईँ यदि रोगी बिरामी हुनुहुन्थ्यो भने पनि अब स्वस्थ हुनुहुनेछ। यदि स्वस्थ हुनुहुन्छ भने पनि तपाईँ अझ बढी स्वास्थ्य लाभका लागि तपाईँ खेलकुद, योग व्यायाम, जिम सेन्टर आदि इत्यादि अनेकन उपायहरू तपाईँले अवलम्बन गर्न सक्ने समय आएको देखिन्छ। यसैगरी दोस्रो धनभावको कुरा गर्ने हो भने तपाईँको धनेश बुध, तपाईँको वाणी भावको मालिक पनि बुध हो, जो आफैमा सूर्यका साथमा पञ्चम भावमा बसेर तपाईँको धन भावलाई पनि सशक्त बनाइरहेको छ र तपाईँको वाणीलाई पनि अझ सशक्त बनाएको देखिन्छ। र यस वर्ष यो बुधको सङ्केतले तपाईँको धन आम्दानी राम्रो हुने योग देखिन्छ भने तपाईँको बोलीको प्रभाव पनि यो वर्ष अन्य वर्षहरूमा भन्दा बढी प्रभावकारी रहने निश्चित छ। यसैगरी तपाईँको तृतीय भावेश शुक्र आफैमा यो वर्ष तपाईँको वर्ष कुण्डलीको सप्तम भावमा देखिन्छ, जो केन्द्रवर्ती भएका कारण बलशाली शक्तिमान देखिन्छ। र तृतीय भावेश शुक्र बलवान भएका कारण तपाईँ यो वर्ष अझ बढी पराक्रम, अझ बढी काम, अझ बढी मेहनत गर्नुहुनेछ। तपाईँका दाजुभाइ दिदीबहिनीहरूसँग पनि तपाईँको सम्बन्ध सहज, सुन्दर र फाइदाजनक हुनेछ। यसैगरी तपाईँको चतुर्थ भावको कुरा गर्ने हो भने चतुर्थ भावमा मङ्गल वृश्चिक राशिका बनेर बसेको देखिन्छ र वृश्चिक राशिका मङ्गल चतुर्थ भावमा भएका कारण तपाईँको आमालाई अलिकति स्वास्थ्यमा तलमाथि हुनसक्छ, अलि बढी ख्याल गर्नुपर्ने हुनसक्छ। र यसै गरी पारिवारिक सुखको पनि कुरा गर्दा मङ्गल स्वगृही भएर पारिवारिक सुखमा पत्नीसँग पनि अलिकति वाद विवाद गराउन सक्ने सम्भावना पनि छ। तसर्थ यो अवस्था नआओस्, मङ्गलको नेगेटिभिटीले प्रभावित नगरोस् भन्ने चाहनुहुन्छ भने मङ्गलबार व्रत बस्नु, गणपतिको पूजा गर्नु तपाईँको लागि राम्रो हुनेछ, अथवा हनुमान चालिसा पाठ गर्नु पनि तपाईँको लागि राम्रो हुनेछ। जे सम्भव हुन्छ, सहज हुन्छ त्यो गर्नुहोला। यसै गरी तपाईँको पञ्चम भावको विचार गर्ने हो भने पञ्चम भावेश बृहस्पति हुन् र बृहस्पति यहीँ पञ्चम भावमै बसेका कारण बलवान छन्। सन्तानसँग सम्बन्धित कुराहरूमा तपाईँ अत्यन्त खुसी, अत्यन्त प्रसन्न, अत्यन्त ह्याप्पी हुन पाउने सक्ने योग देखिन्छ। त्यसै गरी तपाईँ पढाइ गर्दै गर्नुहुन्छ, पढाइ गरिरहेको विद्यार्थी हुनुहुन्छ या उमेरले ठुलो भए तापनि केही कुराहरू सिक्दै हुनुहुन्छ भने पनि तपाईँको पढाइ, तपाईँको सिकाइ, तपाईँको लर्निङ आफैमा अत्यन्तै प्रभावकारी रहनेछ। राम्रो पढाइ पढ्न सक्नुहुनेछ, राम्रो सिकाइ सिक्न सक्नुहुने यो समय रहेको छ तपाईँका लागि सिंह राशि हुनेहरूका लागि। यसै गरी सिंह राशि हुनेहरूका लागि आगामी दिनमा चाँडै नै शनि र सूर्य मकर राशिमा प्रवेश गर्दैछन्। सूर्य जनवरी 14 तारिकबाट, शनि 24 तारिकबाट, जनवरी महिनाको 24बाट मकर राशिमा प्रवेश गर्दा तपाईँका रोग र शत्रुहरू समाप्त भएर जानेछन् भने तपाईँका लागि कम्पिटिसनमा परास्त, सबैलाई तपाईँले परास्त गर्न सक्नुहुनेछ। त्यस्तो राम्रो योग आइरहेको छ, तपाईँलाई खुसीको कुरा हो। अनि यसै गरी तपाईँको सप्तमेश शनि यति बेला छैठौँ पञ्चम भावमा छ भने जनवरी 24 तारिकबाट छैठौँ भावमा जानेछन्। जनवरी 24 पछि सप्तमेश छैठौँ भावमा जानुले कहीँ कतै तपाईँको पति पत्नीका बीचमा कुनै प्रकारको फाटो या मनमुटाव या मतभेद बन्न सक्छ, सावधान रहनुहोला। यदि शनिको यस प्रकारको दुष्प्रभावलाई कम गर्न चाहनुहुन्छ भने तपाईँले हरेक शनिबार पिपल पूजा गर्नुहोस् अथवा गरिब दिन दुखीहरूलाई सिक्का पैसा दान गर्नुहोस् अथवा कालो कपडा दान गर्नुहोस् अथवा तोरीको तेल तपाईँले दान गर्न सक्नुहुन्छ अथवा यस्तै अनेक तरहका उपायहरू गरेर तपाईँ शनिको नेगेटिभिटीलाई कम गर्न सक्नुहुन्छ र पोजिटिभिटीलाई बढाउन सक्नुहुन्छ। यसै गरी प्रिय मित्र, अब तपाईँको सिंह राशिका व्यक्तिहरूको कुण्डली हेर्दाखेरि आठौँ भावमा के देखिन्छ विचार गरौँ। अष्टमेश बृहस्पति त्रिकोणमा बलवान भएर स्वगृही भएर गुरुदेव आफ्नो प्रभाव जमाइरहेको अवस्था छ। तसर्थ तपाईँको आयु, तपाईँको स्वास्थ्य, तपाईँको मृत्यु, तपाईँका दुःख अनेक तरहमा बृहस्पतिको पूर्ण प्रभाव, पूर्ण नियन्त्रण रहनेछ भने त्यसै गरी यहाँ बसेको चन्द्रमाले तपाईँलाई अलिकति पानीसँग सम्बन्धित काम गर्नुहुन्छ या व्यापार बिजनेस गर्नुहुन्छ या रेस्टुरेन्ट गर्नुहुन्छ या दुध डेरी या चामल इत्यादि पानीबाट बन्ने अनेक तरहका परिकारहरूको बिजनेस व्यापार गर्ने सन्दर्भमा पनि तपाईँका लागि यो अलिकति नेगेटिभ देखिन्छ, जसले गर्दा तपाईँलाई यस बिजनेस व्यापारमा अपेक्षित लाभ हुन नसक्ने सम्भावना छ। यसका लागि तपाईँले चन्द्रमाको सानोतिनो उपाय गर्नुभयो भने यसका नेगेटिभिटीहरूलाई कम गर्न सकिन्छ। हरेक सोमबार शिवजीको शिवलिङ्गमा जल चढाउने, पानी चढाउने, मन्त्र पाठ गर्ने, ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्र जाप गर्ने अथवा चन्द्रमा ग्रहकै मन्त्र जप गर्न जाने पनि अझ राम्रो हुन्छ। ओम इमं देवा सपत्नगुं सुबद्धं महते क्षेत्राय महते ज्येष्ठाय महते जानराज्याय इन्द्रसेन्द्रियाय इमं ममुख्य पुत्र ममुखे पुत्र मस्ये विषयेख भूमि राजा सोमो अस्माकं ब्राह्मणानागुं राजा इत्यादि मन्त्र पढेर पनि, मन्त्र जाप गरेर पनि तपाईँले आफ्नो चन्द्रमाको नेगेटिभिटीलाई कम गर्न सक्नुहुन्छ। र यसका साथै तपाईँको अब हामी अघिल्लो रुममा अर्थात् नाइन्थ रुममा गएर विचार गर्दाखेरि नाइन्थ रुमको मालिक बनेको मङ्गल तपाईँको चतुर्थ भवनमा बसेका कारण तपाईँ जग्गा जमिनसँग सम्बन्धित अनेकन भावहरूमा तपाईँलाई लाभ हुने योग देखिन्छ। तपाईँ जग्गा किन्दै हुनुहुन्छ भने यस वर्ष तपाईँलाई पुरा अच्छा सस्तोमा राम्रो जग्गा उपलब्ध हुने योग देखिन्छ। त्यसै गरी अरू पनि केही तरहका हात हतियारहरू किनबेचको मामिलामा पनि तपाईँलाई राम्रो लाभ हुनेछ। यसै गरी तपाईँको टेन्थ रुम अर्थात् दशौँ कोठामा हेऱ्यो भने जहाँबाट तपाईँको काम कर्म विचार गरिन्छ, तपाईँको कर्मेश शुक्र हो र शुक्र संयोगले सप्तम भावमा केन्द्रवर्ती भएर बसेका कारण बलवान छन्। तपाईँको काम अत्यन्त बलवान हुनेछ, अत्यन्त राम्रो हुनेछ, अत्यन्त क्वालिटीयुक्त हुनेछ र काम क्वालिटी हुन साथ दाम पनि क्वालिटीकै हुनेछ। तपाईँले राम्रो काम गर्नुहुनेछ, राम्रो दाम कमाउनुहुनेछ। यो वर्ष तपाईँका लागि काम र दामका लागि अब्बल नम्बरको हुने योग देखिन्छ। त्यसै गरी प्रिय मित्र, अब जाउँ 11औँ कोठामा, 11th रुममा। त्यहाँ मिथुनको राहु देखिन्छ, जुन मिथुनको राहु आफैमा उच्च राहु मानिन्छ, राजयोगको सङ्केत यसले गरिरहेको छ र आम्दानी भावमा रहेको यस प्रकारको सङ्केतले तपाईँलाई राजा आम्दानी, अच्छा पैसा कमाउने कुराको सङ्केत देखाइरहेको छ। तसर्थ प्रिय मित्र, तपाईँले यो वर्ष खुब राम्रो आम्दानी गर्नुहुनेछ। विदेशबाट पैसा तपाईँका हातमा आइपुग्नेछन्। डलर कमाउने योग यो वर्ष तपाईँका लागि साँच्चै लक्की देखिन्छ। तपाईँ यो वर्ष साँच्चै नै आम्दानीका हिसाबले निकै राम्रो महसुस गर्नुहुनेछ। त्यसै गरी तपाईँको वर्षफलको कुण्डलीको अन्तिम रुम 12औँ कोठामा आइपुग्दा हामी 12औँ कोठाको मालिक बनेको चन्द्रमा जो अष्टम भावमा बसेर अनेक तरहका एक्टिभिटीहरू गरिरहेका छन्, त्यसलाई के बुझ्न सकिन्छ भने तपाईको आमासँग सम्बन्धित, मातासँग सम्बन्धित अथवा तपाईको मन चित्तसँग सम्बन्धित अनेक विषयवस्तुहरू यसपालि त्यति धेरै सहज, सुन्दर, व्यवस्थित नहुन सक्छ। यो चन्द्रमाको अष्टम भावमा जानुले हुनुले तपाईका चित्तसँग सम्बन्धित विक्षेपहरू आउनेछन्, चित्त दुखाइ हुने योगहरू बन्नेछन् र यो चन्द्रमा चाँडै चाँडै राशि परिवर्तन गर्ने भएकाले यो धेरै लामो समय रहँदैन भन्ने कुरा पनि यहाँले बुझ्नुपर्छ। र समग्रमा भन्नुपर्दा सिंह राशिका मित्रहरूका लागि हामीले 2020 कस्तो रहनेछ मोटामोटी रूपमा सङ्केत गरिहाल्यौँ। मेरा आदरणीय प्रिय मित्रहरू, राशिफलबाट सबै कुरा डिटेलमा जान्न बुझ्न सकिँदैन, यो आफैमा आधा अधुरा हुने गर्छ। र यदि तपाईलाई डिटेलमा जान्नु छ भने तपाई हाम्रो तल दिइएको डिस्क्रिप्सनमा अथवा लिङ्कमा आएर हामीसँग भेटेर पनि तपाई चिनाकुण्डली हेर्न हेराउन सक्नुहुन्छ र चिनाकुण्डली हेरेर जे जति कुरा बढी स्पष्ट रूपमा जान्न बुझ्न र भरपर्दो ढङ्गले भन्न ठोकेर भन्न सकिन्छ त्यो राशिफलबाट मात्र त्यति जोड लगाउन सकिँदैन। तसर्थ हाम्रो चिनाकुण्डली हेराएर आफ्नो जीवनलाई अझ बढी व्यवस्थित बनाउनु पनि हामी अनुरोध गर्छौँ। यसका लागि म यति बेला क्यालिफोर्नियाको सान फ्रान्सिस्को एरियामा छु र यस क्षेत्रमा रहनुहुने मित्रहरूलाई भेटेर पनि आफ्नो यस प्रकारको सेवा लिन अनुरोध गर्दछु। आदरणीय हाम्रा प्रिय मित्रहरू, विशेषतः सिंह लग्नका सिंह राशिका मित्रहरू, हाम्रो यो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागेको छ भने कृपया सब्सक्राइब गरेर हाम्रो उत्साह बढाइदिनुहोला, लाइक गरेर सेयर गरेर हामीलाई पनि अझै उत्साहित बनाएर तपाईले जानुभयो भने हामी तपाईका सेवाका लागि यस्तै राम्रा उपयोगी कार्यक्रमहरू विविध समयमा लिएर उपस्थित भइरहने एउटा शिव सङ्कल्प पनि यहाँहरू समक्ष राख्ने प्रण गर्दछौँ। यतिकैमा सिंह राशि हुनेहरूका लागि 2020 को यो राशिफल यहीँ पुरा गर्दछौँ। नमस्कार।